Come on.
Hello. How are you? I'm fine.
Fine,
What about you?
तिमीले सोध, तिमीले जवाफ देऊ। Okay.
Bye.
यो कालो के हो?
यो थम्सअप हो।
थम्सअप हो।
यस्तो खासै केही छैन, खुर्सानी हो। यो हड्डी सड्डी हुन्, होइन?
ओके।
एकदम च्याट, एकदम राम्रो।
दामी दामी।
यस्तो समूहमा बसेर खान पाउनु एकदम राम्रो।
एकदम एकदम।
एकदम।
एकदम गुड। आज हाम्रो पिकनिक सालमा एकचोटि कम्पलसरी गरिन्छ, किनभने सबै साथीहरू भेटिन्छ, सबै साथीभाइ। हामी परदेशमा छौँ, हामी भारतमा छौँ, भारतको हैदराबादमा छौँ। हामीहरूले सालमा एकचोटि वनभोज खाने हाम्रो चलन आइरहेको छ। सालमा एकचोटि मजाले सबै मिलेर जस्तो तस्तो मिठो चोखो नमिठो अब होइन, सबै खाइन्छ हामीले। अब यो हामी यहाँ एकै ठाउँको, एउटै एरियाको होइन, हामी धेरै ठाउँबाट जम्मा भएर खाएको चिज हो यो। यहाँ यो जङ्गलमा सबै यहीँका लोकलहरू पनि यो हर सन्डे, तपाईँको हर सन्डे यहाँ पिकनिक भइरहेको छ। हामीले पनि सालमा एकचोटि पिकनिक खाइन्छ। सधैँ पिकनिक खाएर पनि पुग्दैन हामीलाई। त्यही भएर सालमा एकचोटि पिकनिक, सबै साथीभाइ भेटिन्छ, पुराना दोस्त। कस्तो राम्रो चान्स मिल्यो क्या हामीलाई फेरि। तपाईँको मङ्सिरको ठ्याक्कै लास्ट दिनमा हामीले पिकनिक खान पाउँदा कति राम्रो भयो। खास पिकनिक खाने भनेको मङ्सिरको लास्ट हो नि त, लास्ट मन्थमा। खुब रमाइलो भयो, नाचगान भयो होइन। अब हाम्रा ठुला बडा साथीहरूले आफ्नो स्पिच पनि गरे, आफ्नो गन्तव्यहरू पोखे होइन यो परदेशको विषयमा। तर खुब राम्रो लाग्यो मलाई। अब आगामी अर्को साल पनि हामीले यसरी नै पिकनिक सुचारू गरिन्छ। तपाईँको अब अझै हाम्रो नयाँ साथीहरू, नयाँ होइन, नयाँ साथीहरू अझै पनि जोइन हुन पाउनुहुन्छ, हामीसँग कन्ट्याक्ट गरेर आउनुहोला। यो सापु नगरमा आएर मजाले पिकनिक खाएर इन्जोय गरौँला। हामीले खास त्यस्तो नराम्रो मदिरा परब मदिरा उहरू केही खाइन्न होइन, हामीले खालि दाल भात चामल होइन, घरमा जे पकाइन्छ त्यही अनुसारले खाने हो। तर भेटघाटको लागि, हामी सबै भेटघाटको लागि सालमा एकचोटि हामीले भेटघाटको लागि खाइन्छ के भनौँ अब, किनभने यो मदिरा खाने यस्तो यो विदेशमा आएर होइन, परदेशमा आएर खाने भनेको एकदम नराम्रो चिज हो। त्यही भएर हामीले यो मदिरा उहरू खानुहुन्न। अब यो हामीले यो पकाएको भाँडाहरू यहाँ छ, पकाएर अब तपाईँको उहाँ अझै अब अझै अर्को टोली पनि छ यहाँ। पहिला यो होइन, पहिला होइन, यो सानो भाइ बहिनी, तर चेलीहरू, चेली दिदीबहिनी अथवा होइन, अब आफ्नो आफ्नो इष्टमित्रलाई पहिला उम्काएपछि अनि फेरि अर्को फेरि ठुलो बडा अथवा अलिक मान्यजनहरू फेरि